म त्यही भन्छु, वसुधैव कुटुम्बकम, हामी एउटै कुटुम्बका हौँ। तपाईँहरू बिना हामी छैनौँ, हामी बिना तपाईँहरू हुनुहुन्न। मिलेर काम गरौँ, बिमारीलाई मारमा नपारौँ। त्यसै देश अस्थिर अवस्थामा छ, जताततै आन्दोलन छ, खरबौँ रुपियाँ देशको चाहिने खरानी भएको छ, आर्थिक रूपमा हामी सबल छैनौँ, कमजोर छौँ। अनि जबसम्म आर्थिक क्रान्ति ल्याएर देशमा चलायमान अर्थतन्त्र बनाउँदैनौँ, कसले कसलाई के दिने र कसले कोसँग के माग्ने, यो कुरा बुझ्नु जरुरी छ। त्यसैले अर्थतन्त्रलाई दह्रो बनाऊँ, मेडिकल एडुकेसनलाई मेडिकल एडुकेसनको हब बनाऊ नेपालमा। अहिले 500 जना विद्यार्थी दिनुभएको छ पढाउन, 5000 दिनुहोस् नेपालमा, ठुलो धनराशि आउँछ। त्यो धनराशिले अस्पताल पनि सब्सिडीमा चल्छ, नर्सेसको स्यालेरी पनि बढ्छ, डाक्टर साहबहरूको पनि स्यालेरी, सबैको स्यालेरी बढ्छ। 2 रुपियाँ आयो भने त्यसमा हकदार त सबैजना हुन्छन् नि त। यो उनीहरूले कसैले अभिव्यक्ति दिएस् त यिनीहरूले कमाउँछन् मात्रै। ल, म मेरो संस्था विराट मेडिकल कलेजमा कसैलाई पनि मनमा शङ्का लाग्ने 2, 4, 10 जनाको ग्रुप बनाएर आएर मेरो संस्थाको अवलोकन गर्नुहोस्, मेरो संस्थाको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, मेरो संस्थाको आम्दानी र खर्चको हिसाब हेर्नुहोस् र मेरो सम्पूर्ण टिमको इमान्दारी हेर्नुहोस्। यदि तपाईँ लाग्छ हामी गलत छौँ, बन्द गरिदिनुहोस्। यही गलत छैनौँ भने हावामा नबुझिकन अभिव्यक्ति दिएर नेपालको स्वास्थ्य क्षेत्रलाई, नेपालको शिक्षा क्षेत्रलाई डामाडोल नगर्नुहोस्, होइन? हामी दाजुभाइ दिदीबहिनीमा काटमार गराएर लडाएर, जस्तो आजै भन्नु न तपाईँ, समाधान निस्किने स्थिति नै थिएन। उहाँहरू जुन हिसाबमा प्रस्तुत हुनुभयो, जुन हिसाबमा हामी प्रस्तुत भयौँ, that's not a way. Win win सिचुएसनमा आउनुपर्छ। उहाँ पनि बिमारीकै लागि, हामी पनि बिमारीकै लागि। त्यसैले अन्तमा तपाईँहरूको माग सम्बोधन हुन्छ। अब हामी र राज्य नेगोसिएसनमा बस्छौँ। राज्यले त तपाईँलाई लेखेर दिइसक्यो त, राज्यले तपाईँलाई यति दिनुपर्छ भनेर दिइसक्यो, तपाईँहरूको त माग पुरा भइसक्यो। अब राज्य र हामीप्रतिको संवाद हो नि त। अब हामी र राज्य, मैले राज्यलाई भन्न सक्छु किन लेखेर दिस् भनेर, तपाईँसँग कागज छ। अब राज्यसँग म जान्छु, तैँले किन लेखेर दिस्? अहिले भन्नु पऱ्यो सरी मैले गल्ती गरेँ, मैले लेखेर दिनु हुँदैन थियो, म सच्याउँछु भन्नु पऱ्यो कि तैँले, कि होइन? अब बाण चाहिँ नि धनुष छुटिसक्यो, अब फिर्ता आउँदैन भन्ने हो भने त्यो दिने वातावरण हामी दुईजना राज्य र हामी प्राइभेट अर्गनाइजेसन बसेर सल्लाह गरौँ नि त, सकिगयो। अनि यहाँ नर्सरीले आन्दोलन किन गर्नुपर्ने? उहाँहरूले त राज्यलाई भन्नुपर्ने तपाईँले लेखेर दिनुभएको छ, हामीले पाउनुपर्छ। तर तातै खाउँ जलिमरू नगरिदिनुहोस्। यो दसैँ तिहार, अब यो छैठ सकिन दिनुहोस्, 5-4 दिन 10 दिन दिनुहोस्। अनि राज्य पनि त संवेदनशील छ। अहिले चाहिँ नि यस्तो चाहिँ नि दिग्गज तपाईँको चाहिँ नि प्रधानमन्त्री हुनुहुन्छ, होइन? भनेपछि म्याडमसँग हामी पनि बस्छौँ, संवाद गर्छौँ, होइन? र राज्यले चाह्यो भने 1 मिनटमा समस्याको समाधान हुन्छ। हामीले सबै लेखेर दिएको छौँ उहाँहरूलाई, लेखेर दिएको छौँ। उहाँहरूले यसो हेरेर ल ठिक छ, यो ठिक छ, यसो गर्नुहोस् भइहाल्छ। हामीले के चाहेको भन्दा विन विन मात्रै, नो लस नो प्रफिट। हामीलाई 1 रुपियाँ कसैको त्यो के भन्छ, कसैको कमजोरी दुःखमा चाहिने हामीले कमाउनु छैन। हामी पनि सस्टेन गर्न चाहन्छौँ, त्यही मात्रै हो।